देख्ला छ तिमी त बिचरा हाने हाने ढुङ्गा।
अचानक कार्यालय भित्रैबाट प्रहरीका ढुङ्गाहरू आउन थाले र प्रहरीले लाठीचार्ज, एकाएक लाठीचार्ज गर्न थाल्यो। प्रहरीले यति धेरै निर्मम र राक्षसी प्रवृत्तिले हामीमाथि प्रहार गर्यो। हो,
प्रहरीबाट नै ढुङ्गा प्रहार भयो त यो? तपाईँहरूले ढुङ्गा प्रहार गरेर अनि परिस्थिति बिग्रियो भनिरहेको छ प्रहरीले फेरि।
सुरुमा बिल्कुल प्रहरीले गलत बोलिरहेछ। यो भिड चाहिँ ठुलो भिड थियो। के भयो भने प्रहरीले त्यस्तो नीच शब्द प्रयोग गर्दा म आफैलाई आश्चर्यचकित भएँ। प्रहरी किन यति तल गिरेको होला।
तपाईँलाई लाठी लागेको कि बुटहरू पनि लाग्यो कि अथवा केले लागेको तपाईँलाई?
सुरुमा मलाई प्रहरीसँग आम्ने सामने हुँदै गर्दाखेरि त्यो प्रहरीको कन्ट्रोल गर्ने डिएसपी साहब मसँगै हुनुहुन्थ्यो।
वाइड बडी विमान खरिद प्रकरण, त्यसका एकजना पात्र हुन् दीपक शर्मा। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। हामीले आज तीनवटा विषय प्रसङ्ग उठान गर्ने जमर्को गरेका छौँ। पहिलो विषय रहेको छ चितवन। हो, आज चितवन दिनभर जसो तनावग्रस्त अवस्था रह्यो। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान जिल्ला सरकारी वकिलको कार्यालय भरतपुरमा लिँदै थियो। बाहिर रवि लामिछानेका समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता, नेता, माननीयहरू प्रदर्शनमा थिए। आज प्रहरीसँग झडप भएको छ। प्रहरीले भनेको छ प्रदर्शनकारीले हामीलाई ढुङ्गा मुढा गरे, ढुङ्गा प्रहार गरे, त्यस पश्चात स्थितिलाई हामीले नियन्त्रणमा लिनको लागि हामीले अश्रु ग्यास प्रहार गर्यौँ, लाठी चार्ज गर्यौँ र पानीको फोहोरा हामीले प्रयोग गर्यौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीका जो साथीहरू घाइते हुनुहुन्छ, हामीले घाइते जो राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन जिल्लाका उहाँ संयोजक हुनुहुन्छ, उहाँ यति बेला अस्पतालमा भर्ना हुनुभएको छ। उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। त्यो कुराकानी पनि आजको यो हेडलाइन विशेषमा हामी प्रस्तुत गर्नेछौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीसँग हामीले सम्पर्क गर्दा रासोपाले के भनेको छ भने, होइन, प्रहरी कार्यालयभित्रबाट नै हामीलाई ढुङ्गाहरू आउन थाल्यो र हामी कदापि निलो क्रान्ति गर्ने हामी त्यो पक्षमा हौँ। हो, पछि चाहिँ अलिकता अवस्था बिग्रिएपछि हाम्रा साथीहरूले पनि केही ढुङ्गा हान्नुभएकै हो, हामी स्वीकार्छौँ। तर प्रदर्शनकारीको तर्फबाट पहिलो ढुङ्गा प्रहार गर्ने व्यक्ति हाम्रा साथी रवि लामिछानेका समर्थक होइनन्, जो सादा पोसाकमा खटिएका प्रहरीहरू नै त्यहाँ भिजिलान्तेको रूपमा त्यहाँभित्र प्रवेश गरे र त्यहाँको माहौललाई भड्काए, अर्थात् प्रहरीलाई दमन गर्नको लागि चाहिँ बाटो खुला गरिदिए। त दर्शकवृन्द, आजको चितवन घटनाको विषय प्रसङ्गको बारेमा पनि यहाँलाई हामी डिटेल्स दिनेछौँ। प्रहरीको तर्फबाट कतिजना सुरक्षाकर्मीहरू घाइते भए र यता राष्ट्रिय स्वतन्त्र पार्टी र विशेष गरी रवि लामिछानेका समर्थकहरू, आम व्यक्तिहरू पनि आज घाइते भएका छन्। ती व्यक्तिहरू कतिजना घाइते भए र कतिजना अहिले अस्पतालमा भर्ना भएका छन्, त्यसका दृश्य, त्यहाँको अवस्थाको बारेमा पनि यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। हामीले प्रहरीसँग पनि टेलिफोनमा कुराकानी गरेका छौँ। यो विषय प्रसङ्ग रह्यो। अब अर्को विषय प्रसङ्ग रहेको छ, हाम्रो देशको कानुन, हाम्रो देशको न्यायिक व्यवस्था कतिसम्म लाचार छ भन्ने कुराको प्रमाण आज एउटा घटनाले गरेको छ। विषय रहेको छ एफसिपिए, अमेरिकाको एफसिपिए भनेको के हो भन्दा फरेन करप्ट प्र्याक्टिसेस एक्ट भन्छ यसलाई। र विषय घटनाक्रम रहेको छ नेपाल वायुसेवा निगमको बहुचर्चित घोटाला काण्ड, वाइड बडी विमान खरिद घोटाला काण्ड। र यो काण्ड हामीले स्मरण गर्दाखेरि तत्कालीन अवस्थामा सार्वजनिक लेखा समितिले यसमा घोटाला भएको छ भनेर प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाएको थियो। र अहिले यो काण्डको मुद्दा वर्षौंदेखि अदालतमा विचाराधीन अवस्थामा छ, यसको निर्कुल भएको छैन। र त्यति मात्र होइन, हामी स्मरण गरौँ 55औं महालेखा परीक्षकको कार्यालयको जुन प्रतिवेदन थियो, त्यो प्रतिवेदनले के लेखेको थियो भने त्यसबेला वाइड बडी विमान खरिद प्रक्रियामा अनियमितता भएकै छ भनेर लेखेको थियो। र उसले के भाषा प्रयोग गरेको थियो भने बिचौलियाका रूपमा आपूर्तिकर्ता मार्फत एयरबस कम्पनीको विमान खरिद गर्ने सम्झौता गराएको कानुन सम्मत देखेन।
अर्थात् एयरबसले चाहिँ उसको वेबसाइटमा विमान खरिद गर्दाखेरि हामीले भारी रूपमा डिस्काउन्ट दिन्छौँ भनेर लेखेकै छ, तर पुरापुरी त्यसको मूल्य चाहिँ त्यहाँ चुक्ता गरियो र जुन त्यो डिस्काउन्ट गरिएको, जुन त्यो छुट गरिएको रकम छ त्यो चाहिँ घुसमा, घोटालामा चाहिँ प्रयोग भयो भन्ने त्यो खालको प्रतिवेदनहरू पनि त्यसबेला बनाइएको थियो। सार्वजनिक लेखा समितिको उपसमिति बनाउँदा यही खालका कुराहरू उल्लेख थिए। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि मुद्दा चलाउँदा मान्छे हेरेर को ठुला नेता, को शक्तिशाली नेता, को कर्मचारी भनेर त्यस किसिमको विभेदपूर्ण तरिकाले चाहिँ त्यो फाइलको प्रक्रियालाई पनि मुद्दा चलाउँदा त्यो खालको विभेदपूर्ण क्रियाकलाप गर्यो भने त्यो खालको आरोप पनि मिडियामा आएकै हो। त आज एउटा घटना के प्रसङ्ग जोडिएको छ भने दीपक शर्मा हो। दीपक शर्मा भनेका को हुन् भनेर भन्दा दीपक शर्मा भनेका चाहिँ नेपाली मूलका बेलायती नागरिक हुन् र ती दीपक शर्मालाई चाहिँ आज अमेरिकाको जुन अघि मैले भने फरेन करप्ट प्र्याक्टिसेस एक्ट अर्थात् PCFA अनुसार चाहिँ उनलाई आज अमेरिकामा दोषी करार गरिएको छ, जो बिचौलियाको रूपमा त्यसबेला प्रयोग भएका थिए। त दर्शकवृन्द, यसले के पुष्टि गर्छ भन्दा आज अब न्यायालयलाई मुद्दा र त्यस्तै गरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि जुन फाइल छ वाइड बडी खरिद प्रक्रिया जुन घोटाला काण्डको प्रतिवेदन छ त्यसलाई सार्वजनिक रूपमा बाहिर ल्याउनु पर्यो र त्यही अनुसारले चाहिँ कानुनी प्रक्रिया अगाडि बढाउनु पर्यो भनेर जुन आम पब्लिकले र कतिपय सञ्चार माध्यममा जुन आवाज उठिरहेको छ यसलाई चाहिँ अब चुनौती चाहिँ थपिएको छ। त दर्शकवृन्द, यो विषय प्रसङ्ग रहेको छ र अनि अर्को प्रसङ्ग हामी जोडिहाल्छौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओली अहिले चीन भ्रमणमा हुनुहुन्छ। अहिले नेपाल चीनले सम्झौता गरेका छन् केमा भन्दा फ्रेमवर्क फर BRI cooperation भनेर 10वटा परियोजना परेका छन् भनेर सञ्चार माध्यममा आएको छ र यो ऐतिहासिक सफलता भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ अहिले चीनमा। त यो 10वटा परियोजना आफ्नो ठाउँमा छँदैछ, तर BRI को विषयमा तपाईँ हामीलाई आम जनतालाई दुईटा कुरा मात्रै गरे अहिलेका सत्तारूढ दल, विशेष गरी नेपाली कङ्ग्रेस र नेकपा एमाले, दुईवटा मात्र कुरा हामी सामु के ल्यायो भन्दा एमाले भनौँ चीनसँग ऋण लिने, नेपाली कङ्ग्रेसले भनौँ ऋण नलिने अनुदान लिने। तर यसको डिटेल्स त्यो कुराहरू चाहिँ अहिलेसम्म बाहिर सार्वजनिक भएको छैन। यो हुनु अत्यन्तै जरुरी छ, चाहे हामी अनुदान भनौँ या ऋण भनौँ। ऋण लिँदा त यत्तिकै पनि खतरा भयो, अनुदान पनि यति रकम यो परियोजनामा अनुदान यो लिए बापत यो कुरामा चाहिँ ऋण लिनुपर्ने भनेर अन्य डुब्ने परियोजनामा हामीले ऋण लियौँ भने के हुन्छ? जस्तो कि उदाहरणको लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यहाँनिर अन्तर्राष्ट्रिय विमानहरू चाहिँ न उडान भर्छन् न अवतरण गर्छन्। 22 अर्बको ऋण, त्यसको ब्याज बढेको बढै छ, डुबेको डुबै छ। जबकि जियोलोजिकली त्यहाँनिर अन्तर्राष्ट्रिय विमानस्थल बनाउन उपयुक्त छैन भनेर विश्व ब्याङ्क लगायतले त्यो सजेस्ट गरेका थिए नेपाललाई, तर नेपाल सरकारले मानेन, ओलीजीहरूले मान्नु भएन। त आज हामी कहाँ गइरहेका छौँ? त्यस कारणले गर्दाखेरि चाहे अनुदान होस् चाहे ऋण होस्, केमा प्रयोग हुँदैछ र त्यो बापत हामीले गर्नुपर्ने के हो, त्यो कतिको फिजिबल छ, त्यो कतिको रिटर्न आउँछ, यो कुराको जानकारी नेपाली जनतालाई हुनुपर्छ कि पर्दैन। यस्ता खालका गम्भीर प्रकृतिका सम्झौता गर्दा सानो कुराहरू मात्रै तलमाथि भयो भने पनि यो दीर्घकालीन रूपमा हाम्रो पुस्तालाई मात्र होइन, पुस्तौँ पुस्तालाई यसले पिरोल्छ। त्यसैले गर्दा यस्ता कुरा बाहिर आउनुपर्छ। किनभने एमसिसीको हामीले कुरा गर्ने हो भने तत्कालीन अवस्थामा जब अर्थमन्त्री थिए ज्ञानेन्द्र बहादुर कार्की नेपाली कङ्ग्रेसका, उनले अमेरिकामा गएर एमसिसीमा हस्ताक्षर गर्दा यहाँ खासै चर्चा थिएन। जब त्यो डकुमेन्ट्सहरू बाहिर आयो अनि त्यो कुन कुन बुँदाहरू चाहिँ देशका लागि उपयुक्त छैनन् र कुन कुन चाहिँ ठिक छन् भनेपछि त्यसपछि मात्रै यहाँ बहस भएको हो। त्यसैले गर्दा यसको डिटेल्स आएको छैन। नेपाली कङ्ग्रेसकै वरिष्ठ नेता हामीले डाक्टर शेखर कोइरालासँग अन्तर्वार्ता गर्दा पनि डाक्टर शेखर कोइरालाले भन्नुभएको थियो बीआरआईको पहिला त्यो पेपरहरू बाहिर आउनुपर्छ, माननीय सांसदहरूलाई कम्तीमा सुरुमा पढ्न दिनुपर्छ, यो कुरा मिडिया मार्फत पनि आउनुपर्छ, तपाईँहरू पनि माग्नुहोस्। यी कुराहरू सबै क्रिस्टल क्लियर बाहिर आएपछि के के गर्दा कुन कुन परियोजनामा ठिक हुन्छ त्यही ढङ्गबाट सबैले एउटा सहमति गरेर सरसल्लाह गरेर मात्रै अगाडि बढ्नुपर्छ भनेर डाक्टर शेखर कोइरालाले पनि हामीलाई भन्नुभएको थियो।
त आज केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले भन्दै हुनुहुन्छ ऐतिहासिक उपलब्धि भयो, तर यो कस्तो खालको के के भयो भन्ने कुरा चाहिँ अब आगामी दिनमा तय होला। केही प्रोजेक्टका नामहरू पनि आएका छन्। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोड्नेछौँ क्रमैसँग चितवन घटना। रवि लामिछाने यति बेला भरतपुर चितवनमा छन्। उनलाई सहकारी ठगीकै विषयमा अनुसन्धान गर्न भनेर अहिले भरतपुर चितवन लगिएको छ। जिल्ला सरकारी वकिलको कार्यालय भरतपुरमा बयान चलिरहेको छ। रवि लामिछानेका पक्षधरहरूले आज प्रदर्शन गरेका छन्। त प्रदर्शनको क्रममा आज त्यहाँ के कस्ता गतिविधिहरू भए त्यसको हामी केही भिडियो सामग्रीहरू, त्यहाँको अवस्थाहरू हामी देखाउनेछौँ। र हामीलाई जानकारी प्राप्त भएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट लगभग 50 जना प्रहरीको दमनबाट घाइते भएका छन् र अहिले केही साथीहरू अस्पतालमा भर्ना पनि भएका छन्। र हामीले प्रहरीसँग सम्पर्क गर्दाखेरि प्रहरीको तर्फबाट 13 जना प्रहरीहरू घाइते भएको, एकजना प्रहरीको खुट्टा भाँचिएको र अन्य प्रहरीहरू चाहिँ अस्पतालमा उपचारपछि घर फर्किएको जानकारी पनि प्रहरीले हामीलाई दिएको छ। त दर्शकवृन्द, हामीले स्मरण गर्नुपर्ने कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन जिल्लाका संयोजक कृष्ण भूषाल पनि यति बेला घाइते भएका छन्। उनी अहिले अस्पतालमा भर्ना भएका छन्। उनीसँग हामीले कुराकानी गरेका छौँ, त्यो कुराकानी पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। तर सर्वप्रथम आज चितवनको त्यो जुन दृश्य छ, प्रदर्शनको अवस्था, प्रहरीको अवस्था, दमनको अवस्था, त्यहाँका केही भिडियोहरू हामीलाई आएका छन्, त्यो दृश्य यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्नेछौँ।
तेरो घरमा कसरी ढुङ्गा आउँछ भने देख्लास्, देख्लास् यतिको त बिचरा। हाने हाने ढुङ्गा तेरो घरमा पक, तेरो घर भरि के हुन्छ? सीमामा लड्ला, लड्ला, सीमामा लाग्छ नगर त, सीमामा गएर लड्न, सीमामा तेरो कति।
आज चितवन जिल्ला दिनभरि जसो तनावग्रस्तको अवस्थामा नै रहेको थियो। प्रहरीको कुटाइबाट घाइते भएका राष्ट्रिय स्वतन्त्र पार्टीका जो कार्यकर्ता हुन् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका जो समर्थक हुन्, ती अस्पतालमा यति बेला घाइते भएर भर्ना भएका छन्। अस्पतालमा उपचारका लागि भर्ना भएका घाइते भएकाका केही झलक, केही तस्बिरहरू अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। केही घाइतेहरूका तस्बिर पनि यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अहिले यति बेला अस्पतालमा भर्ना हुनुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन जिल्लाका संयोजक कृष्ण भूषाल। उहाँसँग पनि हामीले टेलिफोनमा तपाईँ कुरा गर्न सक्नुहुन्छ भन्दा म कुरा गर्न सक्छु, राम्रैसँग कुराकानी गर्न सक्छु भनेर भूषालजीले भनेपछि हामीले टेलिफोनमा उहाँसँग संवाद गरेका छौँ। आजको घटनाक्रम के के भयो, कसरी आक्रमणमा उहाँहरू पर्नुभयो, समग्र घटनाको परिस्थिति के थियो भन्ने कुरा हामीले कृष्ण भूषालजीसँग कुराकानी गरेका छौँ। अब उहाँसँग गरिएको टेलिफोन संवाद यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
चितवनको प्रदर्शनमा तपाईँ सहभागी हुनुहुन्थ्यो, रवि लामिछाने समर्थक भनौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताको साइडबाट नै हुनुहुन्थ्यो। तपाईँ घाइते हुनुभएको छ, अहिले अस्पतालमा हुनुहुन्छ। घटनाक्रम के भयो, तपाईँलाई कहाँ चोट लाग्यो, अलिकति हामीलाई बताइदिनु न।
आजको हाम्रो खबरदारीपूर्ण न्यायिक यो खबरदारी अभियान हो र आन्दोलन भन्दा पनि हामी देशमा न्याय स्थापित गर्न चाहन्छौँ। भ्रष्टाचारमुक्त समाजको कल्पना गरेका छौँ हामीले। अहिले देशमा भ्रष्टाचार जताततै व्याप्त छ, अन्याय छ, अत्याचार छ, राक्षसी प्रवृत्ति छ। सरकार हिटलरभन्दा पनि तानाशाही प्रवृत्तिमा उत्रिएको छ, सरकार नै क्रूर छ। यसैको विरुद्धमा देशमा सत्मार्ग स्थापित हुनुपर्छ, न्याय स्थापित हुनुपर्छ भन्ने अभियानका साथ आज गरिएको चिरामको यो खबरदारी न्याय आक्रमणमा केही साथीहरू, म लगायत केही साथीहरू घाइते भएका छौँ। हामी जब 24 कोटीतर्फ हस्पिटल रोड हुँदै अगाडि बढ्दै थियौँ तब हामी पनि प्रहरीका दुई तिनवटा घेराहरू पार गर्दै हामी अगाडि बढेका थियौँ। जब जिल्ला प्रहरी कार्यालयको कार्यालय लिएर पुग्दै गर्दाखेरि अचानक कार्यालयभित्रैबाट प्रहरीका ढुङ्गाहरू आउन थाले र प्रहरीले लाठीचार्ज, एकाएक लाठीचार्ज गर्न थाल्यो। म सँगै छु, अगाडि नै छु, प्रहरी र मेरो सँगै अगाडि आम्ने सामने मुकाबिला भयो। त्यसमा चाहिँ हामी सकेसम्म साथीहरूलाई संयमित रहन आह्वान गरिरहेका थियौँ, तर साथीहरू संयमित रहँदा रहँदै पनि प्रहरीले यति धेरै निर्मम र राक्षसी प्रवृत्तिले हामीमाथि प्रहार गर्यो, जसले गर्दा आज हामी लगभग 50 जना घाइते छौँ, जसमा 16 जना हस्पिटलमै हुनुहुन्छ। अझै 25 जना हामी बाँकी हस्पिटलको प्राथमिक उपचार पश्चात घरतिर लागेका छौँ र अहिले अझै पनि 16 जना हस्पिटलमा हुनुहुन्छ। हामी लगभग 50 जना घाइते थियौँ। अहिलेसम्मको स्थिति यही छ।
जस्तो नि सर, तपाईँले भन्नुभयो कि हामी अगाडि गइरहेको थियौँ, प्रहरीकै कार्यालयतिरबाट नै ढुङ्गा प्रहार भयो भन्नुभयो नि तपाईँले। प्रहरीबाट नै ढुङ्गा प्रहार भयो त यो?
हो,
तपाईँहरूले ढुङ्गा प्रहार गरेर अनि परिस्थिति बिग्रियो भनिरहेको छ प्रहरीले फेरि।
सुरुमा बिल्कुल प्रहरीले गलत बोलिरहेछ। यो भिड चाहिँ ठुलो भिड थियो। के भयो भने ठुलो भिड थियो, उनीहरूले हामीलाई रोक्नै चाहन्थे, रोक्न सकेनन्। त्यो उनीहरूको हो। तिनवटा कर्डन त्यो पार गरेर हामी अगाडि बढिरहेकै थियौँ, उनीहरूले रोक्न सकेन। हाम्रो त्यो ठुलो जमातलाई, जनमानसलाई उनीहरूले रोक्न नसकेपछि हामीलाई तितर बितर पार्नका निमित्त रोडमा कसैले चाहिँ लाठी प्रहार गर्ने, कसैले रोड उनीहरूको कार्यालयभित्रबाट ढुङ्गा प्रहार गर्ने। हजुरलाई हामीले प्रत्यक्ष म पनि हजुरलाई यही नम्बरमा वाट्सएप गरेर त्यो चित्र चाहिँ कार्यालयभित्रैबाट ढुङ्गा हानेको परिदृश्य देखाउन सक्छु, पठाइदिन सक्छु। त्यसरी हामीलाई चाहिँ जबरजस्ती तितर बितर पारियो, तर पनि केही छैन, ठिकै छ। आन्दोलनमा हामी घुमिँदै गर्दाखेरि, अभियानमा घुम्दै गर्दा घाइते हुनु स्वाभाविकै छ। तर यसरी निर्मम र क्रूर राक्षस प्रवृत्तिबाट भएको यो हामीप्रतिको दमनप्रति घोर भर्त्सना गर्न चाहन्छौँ। र ठिक छ, प्रहरीले आफ्नो ड्युटी गर्दै गरेको होला, तर प्रहरीबाट पनि यति निर्मम र निर्दय हुन्छ प्रहरी भन्ने कुरा मैले पहिलोचोटि अनुभव गरेको छु। प्रहरीकै भित्रबाट प्रहरी साथीहरूबाटै अपशब्द र गालीगलोच यति नराम्रा र नीच शब्दहरू प्रयोग गरिएका छन्। त्यहाँ प्रहरीले त्यस्तो नीच शब्द प्रयोग गर्दा म आफैलाई आश्चर्यचकित भएँ। प्रहरी किन यति तल गिरेको होला? हाम्रो प्रहरी, हाम्रो यो सम्मानित संस्थालाई आज किन यति अपमानित देखिरहेछु जस्तो लाग्थ्यो मलाई। अब ठिकै छ सर, यस्तो कुरा अब के हामी चाहिँ जो चाहँदैन थियौँ त्यही भयो। अहिलेको त हजुरलाई याद छ कि छैन, चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा भ्रष्टको सङ्केत बनाएर नारायणी नदीमा लगेर देशमा भ्रष्टाचार छ, यो भ्रष्टाचारलाई हामीले नदीमा सेलाउँछौँ भनेर नदीमा लगेर फाल्दै गर्दाखेरि तत्कालीन अवस्थामा चितवनका सिडिओ र प्रहरी प्रमुख चेन्ज गरेर उनीहरूकै अनुकूलका प्रहरी प्रमुख लिएर आएको छ। त्यसले पनि हामीलाई आज प्रश्न भयो कि हामीमाथि ठुलो दमन गर्ने पूर्व योजनाका साथ चितवनमा नयाँ सिडिओ र नयाँ प्रहरी प्रमुख उनीहरू अनुकूलका ल्याइएको रहेछ। हामीमाथि यत्रो दानवीय रूपमा, यस्तो बर्बर रूपमा आक्रमण भएको छ। यसप्रति खेद प्रकट गर्न चाहन्छु।
तपाईँ अब जिल्लाको संयोजक हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको। तपाईँहरू आज कति जति प्रदर्शनकारीहरू सहभागी हुनुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो र अब भोलिको योजना के छ तपाईँहरूको?
आजको प्रदर्शनमा हामी लगभग 2000 ओभर साथीहरू हुनुहुन्थ्यो। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन भन्दा पनि यो स्वतन्त्र आम नागरिक, बौद्धिक समाज, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सबै सबै साथीहरूको उपस्थिति थियो। त्यसमा चाहिँ खास राष्ट्रिय स्वतन्त्र पार्टीका भन्दा पनि अरू साथीहरू घाइते हुनुभएको छ, बाहिरी साथीहरू। म त राष्ट्रिय स्वतन्त्र पार्टीकै भएँ, तर पनि पार्टीमा आबद्ध नभएका धेरै साथीहरू पनि घाइते हुनुभएको छ। र भोलिको हाम्रो कार्यक्रम जबसम्म रवि सरलाई चितवनमा राखिरहन्छ तबसम्म
आज बयान त सकिएन नि सर, होइन? रवि लामिछानेको
आजको बयान सायद भोलि केही समय बयान हुन्छ होला र पनि भोलि बिहान 10-11 बजीतिर पोखरा चलान गर्छन् होला। तर पनि भोलि हाम्रो 10 बजीदेखि फेरि पुनः 24 कोटीमा हाम्रो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ। यो भन्दै गर्दा हामी निलो क्रान्तिका संवाहक हौँ, हामी रातो क्रान्ति चाहँदैनौँ, हामी रगत बगाउन चाहँदैनौँ। तर पनि यो देशको नालायक सरकारले, क्रूर तारसी हिटलरी प्रवृत्तिको सरकारले हामीमाथि क्रूर दमन गरेको छ र हाम्रा रगतहरू बहेका छन्। त्यसप्रति हामी अझै पनि हामी संयमित छौँ, अझै पनि हामी शान्ति नै चाहन्छौँ। हामी त्यो हिसाबले त्यो राक्षस प्रवृत्ति अपनाउने छैनौँ र हाम्रो कार्यक्रम शान्तिपूर्ण नै रहनेछ।
तपाईँलाई शरीरको कुन कुन ठाउँमा चोट लागेको छ?
मलाई चाहिँ शरीरको टाउकोमा मेन ठुलो चोट गालामा दाँतहरू हल्लिएर र छातीमा अलिकति गाह्रो भइरहेको छ, यति छ, ठिकै छ।
भनेको तपाईँलाई लाठी लागेको कि बुटहरू पनि लाग्यो कि अथवा केले लागेको तपाईँलाई?
सुरुमा मलाई प्रहरीसँग आम्ने सामने हुँदै गर्दाखेरि त्यो प्रहरीको कन्ट्रोल गर्ने डिएसपी साहब मसँगै हुनुहुन्थ्यो, उहाँहरूसँगै आम्ने सामने परेको थियो। डिएसपी साहबले हामीलाई रोक्न नसकिसकेपछि डिएसपी साहबले के गर्नुभयो, सुरुमै यताबाट कतैबाट हामी ढक्ला ढकेला चाहिँ भइरहेको थियो। सुरुमा डिएसपी साहबले हान ठोक, यसलाई ठोक भनेर सुरुमा मलाई नै इङ्गित गरेर डिएसपी साहबले आदेश दिनुभयो प्रहरीलाई। आदेश दिइसकेपछि म माथि प्रहार हुन थाल्यो। त्यसपछि कार्यालयभित्रबाट पनि ढुङ्गा प्रहार भयो। अनि लगतै हाम्रो साइडबाट पनि केही ढुङ्गाहरू प्रहरीतिर गएकै हो। त्यसमा केही त्यो प्रहरीबाटै सिभिल ड्रेसमा रहेका भिजिलान्तेहरू त्यसरी उनीहरूबाटै त्यो ढुङ्गा प्रहार हुँदो रहेछ। म चाहिँ अचम्म लाग्यो, हाम्रा साथीहरूले ढुङ्गा हानेका छैनन्, मैले नानुस् नानुस् ढुङ्गा भनिरहेको छु, तर नचिनेकै प्रहरीकै सिभिल ड्रेसमा भएका साथीहरूले चाहिँ ढुङ्गा हान्नु भएको थियो।
ए हुन्छ सर, अपडेट गराइदिनु भयो, त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस् हजुर, हस्, धन्यवाद, नमस्कार हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीका चितवन जिल्लाका संयोजक कृष्ण भूषालसँग गरिएको कुराकानी यहाँले सुनिसक्नु भएको छ। अस्पतालबाटै उहाँले हामीसँग कुराकानी गर्नुभएको थियो। अब प्रश्न आउँछ, एकातिर रवि लामिछानेलाई अहिले अनुसन्धानको लागि भनेर अदालतबाट म्याद थप गर्दै विभिन्न जिल्लामा अहिले नेपाल प्रहरीले लगिरहेको छ। ठिक छ, अब उनी दोषी हुन् निर्दोष हुन्, अनुसन्धानबाट के के आउँछ त्यो कुराहरू हेर्न बाँकी नै छ। तर समग्रमा के हो भने रवि लामिछाने यति बेला कानुनी रूपमा अनुसन्धानको प्रक्रियामा गइसकेका छन्।
र उनी यति बेला प्रहरीको हिरासतमा पनि छन्। तर हामी स्मरण गरौँ त, जसलाई आज हामीले सहकारी ठगीबाट पीडित भयो तिमीहरूलाई हामी न्याय दिन्छौँ, तिमीहरूको बचत रकम दिन्छौँ भनेर हामी जुन भन्दैछौँ, विशेष गरी सरकारले बोलेको बोलै छ, तर तिनै सहकारी पीडितहरूले हामीलाई न्याय चाहियो, बचत रकम फिर्ता गरिदेऊ सरकार भनेर प्रदर्शन गर्दाखेरि यो सरकारले त्यहाँ पनि लाठी बजार्छ, टाउको फुटालिदिन्छ। र आज राष्ट्रिय स्वतन्त्र पार्टीका जो कार्यकर्ता अथवा रवि लामिछानेका समर्थक आज जसरी घाइते भए, त्यसै गरी सहकारी पीडितलाई पनि अहिलेको ओली नेतृत्वको सरकारले घाइते बनाइन्छ। एकातिर सहकारी पीडितले न्याय माग्दा पनि लाठी र बुट बर्साइरहेको छ, अर्कोतर्फ रवि लामिछानेका समर्थकमाथि पनि लाठी र बुट बर्साइरहेको छ। यसले के देखिन्छ भने ओली नेतृत्वको सरकारको दोहोरो चरित्र यसले प्रष्ट पार्छ। र त्यति मात्र होइन, यो खालको अवस्थामा मानव अधिकार आयोग, मानव अधिकार कर्मीहरूले नबोलेको, देखेको नदेखे गरेको देख्दा हाम्रो देश कहाँ छ, कुन अवस्थामा छ, हामी चाहे कुनै आयोगमा पदाधिकारी बनौँ, चाहे हामी कुनै उसमा नियुक्ति खाउँ, तर हामीलाई राजनीतिक त्यो गन्धले, गन्धभन्दा पनि यस्तो कन्डिसनमा, खराब कन्डिसनमा दुर्गन्धले नछुँदो रहेछ, त्यो दुर्गन्धले छोइरहँदो रहेछ, छोडेर जान चाहिँ नसक्दो रहेछ। त्यसैको सायद उदाहरण होला यति बेला कोही पनि बोलिरहेको छैन। यो विषय गम्भीर छ। त्यसैले गर्दाखेरि आजको जुन घटनाहरू घट्यो, यो मुठभेडको घटना घट्नु भएन। प्रहरीले जसरी भनेको छ प्रदर्शनकारीबाट चाहिँ हामीलाई आक्रमण भयो, त्यो हो भने प्रदर्शनकारीहरू पनि निलो क्रान्ति भनेर उत्तेजित धेरै हुनु भएन, त्यसरी उत्तेजित हुनु भएन। तर आज अहिले भर्खर जसरी कृष्ण भूषालजीले हामीलाई जानकारी गराउनु भयो, प्रहरीले भिजिलान्तेहरू प्रयोग गर्ने प्रदर्शनमा, अनि प्रहरी कार्यालयभित्रबाटै ढुङ्गा हान्ने, यताबाट भिजिलान्तेहरूले चाहिँ ढुङ्गा हानेर जानाजान दमन गर्नको लागि नै त्यहाँ चाहिँ खराब परिस्थिति चाहिँ सिर्जना गर्ने यदि ग्रान्ड डिजाइन हो भने यो निन्दनीय छ, यो भर्त्सना योग्य छ। यो तहमा राज्य सरकार आउनु भनेको लोकतन्त्रको लागि यो दुर्भाग्य हो। र अर्को प्रसङ्ग, जस्तो अहिले जसरी सहकारी पीडितलाई न्याय दिने भनेर भनिराखेको छ, तर सहकारी पीडितलाई लाठी बर्साइरहेको छ, तर यिनै जीबी राई जो अहिले फरार छन्, जसले सहकारीमा ठगेको पैसा गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगे, त्यहाँनिर गोर्खा मिडिया नेटवर्क प्रणाली खोले, रवि लामिछानेलाई एमडी बनाए र तलब दिएर राखेर पछि 15% स्वेट सेयर दिए। यिनै जीबी राईले सहकारीको रकम लगेर एपी1 टेलिभिजनमा हालेको हो, राखेको रहेछ, जीबी राई र क्याप्टेन रामेश्वर बिचको चाहिँ पार्टनरसिप रहेछ भनेर जुन अस्ति संसदीय छानबिन विशेष समिति सहकारी ठगीको विषयमा सूर्य थापाजीको नेतृत्वमा जुन बनेको थियो त्यहाँ प्रष्ट लेखेको छ। तर आज किन क्याप्टेन रामेश्वरको नाम आउँदैन? नेपाली कङ्ग्रेसका धनराज गुरुङको विषय किन यसले प्रायोरिटीमा राखिँदैन, पर्दैन? यो ऋषिकेश पोखरेल नेकपा एमालेका उहाँको परिवारको विषयमा आउँदैन। त आज जीबी राईको पैसा हालेको कम्पनी कुनै मिडियामा एमडी र 15% स्वेट सेयर लिँदाखेरि रवि लामिछानेको यो हविगत भइरहेछ। अर्कोतर्फ त्यसै गरी जीबी राईले त त्यहाँ त डाइरेक्ट पैसा हालेका हुन्, राम्रै प्रतिशत लिएर उनी बसेका हुन्, उनी त चेयरम्यान हुन् क्याप्टेन रामेश्वर, तर उनी आफ्नो घरमा कङ्ग्रेस एमालेको गठबन्धन सरकार बनाइरहेका छन्। अनि सहकारी पीडित भनेर रवि लामिछानेलाई कारवाही गर भन्दै आउने पीडितहरू हेर्दा पनि एउटा प्रश्न चाहिँ मलाई गर्न मन लागेको छ। एउटा मासमा आउने जुन सहकारी पीडित छन्, वास्तविक पीडितहरू, तिनीहरूलाई बुट बजारिरहेको छ, लोहोरोले कुटिरहेको छ ओली नेतृत्वको सरकारले। अर्का पनि पीडित छन् त्यहाँ, सङ्ख्या थोरै होला तर पीडित त पीडित हुन्। तर उहाँहरूको मागमा क्याप्टेन रामेश्वर, धनराज गुरुङ, ऋषिकेश पोखरेलका परिवार लगायतका व्यक्तिहरूको चाहिँ न तस्बिर त्यहाँ देखिन्छ। सहकारी पीडितलाई न्याय दे, सहकारी ठगलाई चाहिँ कारवाही गर भनेर बोक्दाखेरि उहाँहरू केही व्यक्तिहरू त्यहाँ भेला हुनुहुन्छ र त्यो पोस्टरमा हेर्दाखेरि यी व्यक्तिहरूका नाम र फोटो चाहिँ फेरि त्यहाँ देखिँदैन। उनीहरूलाई पनि अनुसन्धान गर्नुपर्छ भनेर भन्नुहुन्न। अर्थात् अहिले सहकारी पीडित भन्ने पनि दुई किसिमका समूह देखिएका छन्। एउटाले समग्र भनिरहेका छन्, सबैलाई कानुनी कारवाही हुनुपर्छ, सबैलाई सहकारी ठगीको विषयमा छानबिन हुनुपर्छ र प्रतिवेदनमा लेखेको कुरा अक्षरशः पालना गर्नुपर्छ। तर एउटा सहकारी पीडितको समूह कस्तो छ भने केही व्यक्तिहरूका नाम जीबी राई, रवि लामिछाने, उहाँहरूको मात्रै नाम लिएर चाहिँ आइरहेका छन्। खैर जे होस्, जो हुन् जे हुन्, हामी के भन्छौँ भने सहकारीमा पैसा जसको डुबेको छ त्यो पैसा आफ्नो खुन परिश्रमको पसिनाको जुन कमाइ छ त्यो पाउनै पर्छ। तर यहाँ कतिपयले के भन्दैछन् भने आज सहकारीको ऐन अनुसार, कानुन अनुसार त्यो कानुनलाई उल्लङ्घन गरेर करोडौँ रुपियाँ जुन सहकारीमा जम्मा गरेको पनि देखिएको छ, त्यसको आम्दानीको स्रोत पनि अब खोल्नुपर्छ। अब त्यो आम्दानीको स्रोत पनि माग्नुपर्छ। कतै विभिन्न किसिमका भ्रष्टाचार गरिएका, तस्करी गरिएका कालो धन त त्यहाँ राखिएको थिएन। केही रकमहरू, केही सहकारी पीडितका रकम त त्यहाँ छँदै नै छन्, ती पीडितलाई देखाउने दाँतको लागि, तर भित्री रूपमा चाहिँ कालो धन त प्रयोग भएको थिएन। त्यसैले यो किसिमको दोहोरो चरित्र त छैन। त्यसैले दुधको दुध पानीको पानी अब निस्कनुपर्छ। सहकारीमा आएका आम पब्लिकको पैसा बाहेक पनि सहकारीमा पैसा जुन आएको देखिँदैछ अहिले हिसाब किताब गर्दा, ती पैसाको आम्दानीको स्रोत पनि अब अनुसन्धान हुनुपर्छ भन्ने पनि अहिले ठुलो आवाज अहिले पब्लिकको चाहिँ आइरहेको छ। त दर्शकवृन्द, अब ओली नेतृत्वको सरकारले कुन किसिमले अब यो संसदीय छानबिन विशेष समिति केवल रवि लामिछानेको लागि मात्रै हो कि प्रतिवेदनमा उल्लेख भएअनुसार सबैलाई अनुसन्धानमा पो ल्याउँछ कि अहिले आएका विषयहरू सबैलाई न्यायोचित ढङ्गले अगाडि बढाउँछ कि, यी कुराहरू हेर्न बाँकी नै छन्। तर अहिलेसम्मको अवस्थामा भन्नुपर्दा रवि लामिछानेलाई जिल्ला जिल्ला दौडाउनेदेखि बाहेक लगभग खासै केही गरेको छैन। फुटकर केही अलिअलि गरेको होला, तर अलिकति शक्तिशाली मान्छे व्यक्तिको विषयमा जति नाम आएको छ तिनीहरूलाई छोको पनि छैन। धनराज गुरुङको बयान लियो भन्नेसम्म कुरा त आयो प्रहरीले, तर त्यस पश्चात अरू विषयमा कहीँ कतै केही पनि भएको छैन। त्यस कारणले गर्दा यहाँनिर आशंका त देखिएको छ, तर हामी प्रतीक्षामा छौँ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग अर्को जोड्दैछौँ। नेपाल चीनले सम्झौता गरेको फ्रेमवर्क फर बीआरआई कोअपरेसनमा 10वटा परियोजना परेका छन्। एकैछिन हामी चीनको यो दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ, त्यस पश्चात म प्रसङ्ग जोड्नेछु। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको चीन भिजिटलाई लिएर, यो सम्झौतालाई लिएर भन्नुभएको छ यो ऐतिहासिक उपलब्धि भयो। तर हामी स्मरण गरौँ, बीआरआईको विषयमा अहिलेसम्म डिटेल्स पेपर जानकारी आएकै छैन। केही परियोजनाको नाम त जोडियो अहिले, तर पनि यसको डेप्थ कुराहरू आएको छैन। हामी फेरि पनि स्मरण गर्छौँ एमसिसीलाई नै। एमसिसीमा जुन बेला तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री थिए, उनले अमेरिका गएर हस्ताक्षर गरे, खासै चर्चा थिएन। तर एमसिसीको जब पेपर डकुमेन्ट्सहरू बाहिर आयो अनि त्यस पश्चात हाम्रो देशको लागि कुन कुन अनावश्यक छ, जुन घातक छ, कुन राम्रो छ, कुन नराम्रो छ भन्ने विषयमा बल्ल अनि बहस भयो। त्यसैले यो बीआरआईको विषयमा पनि यसको डिटेल्स विस्तृत कुराहरू चाहिँ आउनै पर्छ। यसका पेपरहरू के के हुन्, त्यसका विस्तृत त्यसको डकुमेन्ट्सहरू माननीय सांसदहरू सबैको हात हातमा पुग्नुपर्छ। र त्यति मात्र होइन, सूचनाको हक अन्तर्गत मिडियालाई पनि दिनुपर्छ, हामीले पनि पाउनुपर्छ। हामीले पाएपछि बल्ल पब्लिकले थाहा पाउँछ। देश देशसँग गरिने सम्झौता यसरी सट्याक सुटुक पारेर एउटाले काङ्ग्रेस भन्छ ऋण नलिने अनुदान लिने, एमाले भन्छ ऋण पनि लिने, सबै चिज लिने। यसरी दुईटा विषयमा मात्र ऋण र अनुदान भनेर यसरी गुमराहमा राख्ने छुट शासन सत्तामा बस्न हुँदैन। देशको जनताले थाहा पाउनुपर्छ र नागरिकले पनि त्यसमा आफ्ना विचारहरू राख्छन्। किनभने यो न त ओलीजीलाई व्यक्तिगत रूपमा मात्रै असर गर्ने कुरा हो, न शेरबहादुर देउवाजीलाई, यो त समग्र देशकै विषय हो, तपाईँ हामी सबैलाई प्रभाव पर्ने विषय हो। म फेरि पनि दोहोऱ्याउँछु, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लगानी जुन किसिमले अहिले डुबिरहेको छ, ब्याज बढिरहेको छ, अपरेटिङ त्यो जुन कस्ट छ त्यो पनि म्यानेज भइरहेको छैन, अब यसको जिम्मेवारी चाहिँ कसले लिन्छ? गर्नै पर्ने हो भने गरौँ न। तातोपानी नाका हामी केही दिन अघि गएका थियौँ, बिजोग छ। त्यो बाटोलाई चाहिँ राम्रोसँग बनाउनको लागि अनुदानमा बनाउँ त, त्यो त कहीँ कतै चर्चामा छैन। त्यो बनाउने हो भने काठमाडौँबाट चिनको मूल नाका योभन्दा छोटो कहीँ पनि हुन सक्दैन। तर जहिले पनि भेग कुराहरू गर्ने, जनतालाई ठुला ठुला सपना देखाउने, मेरो पालामा भयानक भयो भन्ने, अनि तपाईँ हाम्रो ट्याक्स तिरेको जुन ट्याक्स हुन्छ राज्यको ढुकुटी जहिले पनि दोहन भइरहने, हामी जहिले पनि घाटामा गइरहने र ऋण पनि अहिले ओलीजीले सरकारको नेतृत्व गरेपछि अरबौँ ऋण बढेको छ। अब यसको जवाब पनि दिनु नपर्ने, घाटामा जाने प्रोजेक्ट ल्याउँदा पनि केही जवाफै दिनु नपर्ने। त्यसैले गर्दा आफ्नो हातमा डाडो पुन्यौँ र आम नेपाली जनता, देश र जनताको माथि जुन किसिमको निर्णयहरू भइरहेको छ, देश र जनतालाई घाटा हुने, अप्ठ्यारोमा पार्ने, हामीलाई मात्र होइन पुस्तौँ पुस्तासम्म यसले प्रभाव पार्न सक्छ। यो खालको निर्णय गर्ने छुट चाहिँ कुनै पनि शासकलाई हुँदैन। त्यसैले यो कुराको बारेमा चाहिँ डिटेल्स विस्तृत रूपमा जनजनले, आम नागरिकले थाहा पाउनुपर्छ भन्ने हामी प्रसङ्ग जोड्न चाहन्छौँ। त दर्शकवृन्द, अब हामी प्रसङ्ग जोडौँ वाइड बडी विमान खरिद प्रकरण। त्यसका एकजना पात्र हुन् दीपक शर्मा, जसलाई बिचौलियाको रूपमा हेरिएको थियो। दीपक शर्मा नेपाली मूलका बेलायती नागरिक हुन् र आज उनलाई FCPA अमेरिकाको फरेन करप्ट प्र्याक्टिसेस एक्ट अन्तर्गत उनलाई आज दोषी ठहर गरेको छ अमेरिकाले। आज हाम्रो देशमा वाइड बडी खरिद प्रकरणमा जुन 4 अर्बभन्दा बढी घोटाला भएको, 12 टन जतिको फरक जहाजमा देखाइएको, वेबसाइटमै भारी छुट एयरबस त्यो जहाज किन्दा दिने भनेर उल्लेख गरेको स्पष्ट हुँदा हुँदै पनि पुरापुरी रकम तिरिएको र छुटको रकम चाहिँ बाँडफाँड गरिएको लगायतका कुराहरू सार्वजनिक लेखा समितिको उपसमिति बनाएर त्यो प्रतिवेदनमा उल्लेख छ। त्यति मात्र होइन, महालेखा परीक्षकको 55औं प्रतिवेदनमा पनि यो कुराहरू उल्लेख छ। सार्वजनिक लेखा समितिले त्यो प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझायो। तर यही हो हाम्रो मुलुक। त तपाईँ हामी सबैलाई थाहा छ, विभिन्न खालका काण्डहरू आउँछन्। ठुला र शक्तिशाली नेताको नाम आएपछि भ्रष्टाचारमा उनीहरूलाई केही हुँदै हुँदैन, उनीहरूलाई कसैले छुन पनि सक्दैन। र हामीले अर्को कुरा, महत्त्वपूर्ण कुरा कहाँनिर छ भन्दाखेरि के लाग्छ भने अब संविधान संशोधन गर्नुपर्छ भनेर कङ्ग्रेस एमाले भनेकै छैन। अब साँच्चै संशोधन गर्नै पर्ने अवस्था आएको छ। जस्तै भनौँ न, अदालत भनेको एकदमै सेन्सिटिभ क्षेत्र हो। अब अदालतको विषयमा हामीले बोल्न पनि मिल्दैन, बोल्ने कुरा पनि हुँदैन र अन्तिम हामीले न्याय पाउने ठाउँ जाने पनि अदालत नै हो। तर आज न्यायाधीश नियुक्तिको प्रक्रिया हेर्नुहोस् त, कस्ता कस्ता घटनामा कसरी कसरी आइरहेका छन् हेर्नुहोस्। सरकार कतिसम्म छ भने लीला बल्लभ अधिकारी हेर्नुहोस् त, कोशी प्रदेशका जो पूर्व मन्त्री हुन्, नेकपा एमालेका प्रदेशका मन्त्री, उनलाई सरकारी वकिलको कार्यालयले के गर्छ भने अब मुद्दै नचलाउने भनेर चाहिँ निर्णय गरिदिन्छ। ल हेर्नुहोस्, अनि जो जापान जाने भनेर रकम तिरेका छन्, जो बेरोजगार छन्, उनीहरू चाहिँ अहिले खोरमा जानु परेको छ। कहाँ छौँ के हामी? यो खालको स्थितिहरू देखिएको छ। त्यसैले गर्दा हाम्रो देशमा अब यही वाइड बडीमा पनि राम्रै नेताहरूका नामहरू पनि आए, मिडियामा आए, विभिन्न कुराहरू आए, प्रतिवेदनमा उल्लेख छ भन्ने कुराहरू आयो, तर आज जस्ताको त्यस्तै छ। अब न्यायिक क्षेत्रमा नियुक्ति यसरी गरिन्छ। अब आयोगको कुराहरू गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको त्यही हविगत छ। त्यहाँनिर दलका नेताहरूले नाम सिफारिस गरेर पठाइदिन्छन्। हेर्नुहोस्, नियुक्ति गर्दा भागबन्डामा नियुक्ति हुन्छ अनि उनीहरूले कहिले पनि निष्पक्ष ढङ्गले स्वतन्त्र भएर काम गर्नै सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो देशमा सुशासन पनि हुँदैन, करप्सन अन्त्य पनि हुँदैन, अनि जहिले पनि बिचौलियाको दबदबा। अब हेर्नुहोस् है, अब यो यही हामीले दीपककै कुरा गरौँ, दीपक शर्माको हेर्नुहोस्, अमेरिकाले उसलाई दोषी देखिसक्यो। हाम्रो देशमा वर्षौँदेखि अदालतमा यो मुद्दा लिङ्गरिङ भइरहेको छ, विचाराधीन छ। हेर्नुहोस्, यहाँ शक्तिशाली पहुँचवाला व्यक्ति भयो भने कहीँ कतै केही पनि हुँदैन। तर जसको शक्ति छैन, जो राजनीतिक रूपमा अलिकता कमजोर छन् अथवा आफूलाई चाहिँ काउन्टर दिने, भोलि आफ्नो चाहिँ प्रतिस्पर्धीको रूपमा हुन्छन् भन्ने लाग्यो भनेदेखि चाहिँ अनि 12 र 70 त्यसपछि खोजी नीति हुन्छ। सबैलाई गरौँ न, सबैको अनुसन्धान गरौँ। त्यसैले गर्दाखेरि आज यस्ता ठाउँमा जुन सेन्सिटिभ छन्, जसले सुशासन कायम गर्न, जसले न्यायिक राज्य स्थापना गर्नको लागि भूमिका खेल्छन्, यस्ता खालका ठाउँमा चाहिँ राजनीतिक कोटाबाट, कोर्टको खल्तीबाट नियुक्ति गर्ने जुन अहिले परम्परा छ, यसलाई पनि अब संविधानमै संशोधन गरेर, कानुनमै संशोधन गरेर हामी अगाडि बढेनौँ भने हाम्रो देश कुनै पनि हालतमा सुध्रिनेवाला छैन। हामीले धेरै मैले अध्ययन गरेको छु त म भन्दिनँ, तर आज विश्वमा चाहे युरोपका देशहरू पछिल्लो समयमा प्रगति गरेका देश भनौँ अथवा एसियामै भनौँ, सिङ्गापुर जस्ता देशहरू भनौँ या अमेरिकाकै हामीले इतिहास हेरौँ, जहाँ पनि हेरौँ, यो लयबाट आज हाम्रो नेपाल जुन ट्र्याकबाट, जुन लयबाट, जुन प्रकारले गइरहेको छ नि, यो लयबाट गएर देशको विकास भएको आजसम्म कुनै इतिहासमा रेकर्डै छैन। यसरी यो देश बनेछ, राम्रो भएछ भने, विकसित भएर गएछ भनेदेखि यो चाहिँ अचम्मै हुन्छ र उदाहरण हुन्छ। जस्तो हामी यहीँ नेपालको छिमेकी देश भारत र विशेष गरी बिहार राज्यलाई हेरौँ, लालु प्रसाद यादवले के कुरा बोल्दैन थिए, तर त्यो लयमा बिहारमा कुनै हालतमा विकास हुँदैन थियो। जब लालु प्रसादको शासन अन्त्य भयो, लालु शासन अन्त्य भएपछि नीतिश कुमारहरू जस्ता मुख्यमन्त्री भएर आएपछि अहिले व्यापक रूपमा एउटा ड्रास्टिक चेन्ज, परिवर्तन त्यहाँनिर अहिले बिहारमा भएको छ। त्यसैले आज जुन शैली र जुन लयमा आज मुलुक हिँडिरहेको छ, इतिहास हामीले हेरेर पढ्ने हो भने यो लयबाट देश बनेका कहीँ कतै पनि ठाउँ बनेका, देश बनेका रेकर्डै छैन। नेपालमै भएछ भने यसलाई चाहिँ अब आश्चर्यचकितै मान्नुपर्छ, तर जहाँसम्म लाग्छ यस्तो यो सम्भव छैन। जे होस्, त्यसैले हामी भन्छौँ अहिलेको यो गतिविधि, यो लयलाई हामीले त्यागौँ, देश बनाउन सबै एक ठाउँ आउँ, अहन्ता त्यागौँ, घमण्ड त्यागौँ, कानुनी शासन स्थापित गरौँ, सुशासन कायम गरौँ। जोसुकै होस् भ्रष्टाचारीलाई कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्न प्रतिबद्ध हौँ। देशलाई सोचौँ, जनतालाई सोचौँ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।